नेपालमा पनि त्यो हामीले देखेका छौँ, संसारमा पनि कहीँ पनि के हुन्छ भने जब त्यो चलिरहेको व्यवस्थामा विकृतिको ठुलो थुप्रो लाग्छ। उदाहरणको लागि नेपालीले भुटानी शरणार्थी बनाएर बेच्ने, अध्यागमनको उच्च तहको अधिकृतले गृह मन्त्रालयमा 50 लाख पठाएको भन्ने, गृहमन्त्रीका सचिवालयमा नै मानव बेचबिखनमा लागेका मुद्दा परेका मान्छे छन् भनेर समाचार सुन्नुपर्ने, किलोका किलो सुन
भित्रिएका समाचार र दृश्य देख्नुपर्ने,
तस्करी हुने, मान्छे मारेर कारागारमा परेको व्यक्ति त्यो पनि जघन्य मान्छेलाई जिउँदै भट्टामा हाल्यो भन्ने व्यक्तिलाई न्यायाधीशहरूले एउटा अस्थायी इजलासका न्यायाधीशहरूले होइन भनेर सफाइ दिने, कहाँ त मारेको खै त प्रमाण भनेर तर्क दिएर सफाइ दिने, तर न्याय परिषदले होइन यो त हेर्नुपर्छ भनेर न्यायाधीशलाई झिकाएर कुरा गर्दा गठबन्धनको सरकारको कानुन मन्त्रीले त्यो छानबिन गर्ने कुराको समेत कुराको विरोध गर्ने, यसले के देखाउँछ?
इँटाभट्टामा जलाएको,
अनि पत्रकारहरू, अझ अर्को महत्त्वपूर्ण कुरा, जब जुन पत्रकारले समाचार लेख्छ, समाचार लेख्ने पत्रकारलाई कहीँ प्रधानमन्त्री कार्यालयमा ल्याएर धम्क्याउने, कहीँ प्रहरी लगाएर पक्राउ पुर्जी जारी गर्ने, जो यस्तो स्थिति बनेपछि त मानिसहरूको असन्तोष, आक्रोश बढ्ने भयो नि।
पक्राउ पुर्जी गर्ने।
र त्यसले अन्तत के गर्छ, हामीले यत्रो वर्ष काम गरेको व्यवस्था नै, व्यवस्थाप्रति नै मान्छेहरूमा अनास्था हुन्छ र यसका कतिपय कुराहरू गल्ती नै रहेछन् कि क्या हो भन्ने मान्छेलाई लागेर यसलाई परिवर्तन गरौँ भन्ने मानिसहरूको तर्क बलशाली हुन सक्ने स्थिति त बन्छ नि त्यस्तो गरेपछि।